अफिस अफिस चाहँदैमा दिन यसै जान्छ, लोकतन्त्र कि ठोकतन्त्र कसले कसको मान्छ। जिन्दगी नै बेकार लाग्छ, what's this what is this, घरभित्र छिरू टेन्सन दिन्छ वाइफ, समस्या नै समस्यामा रुमल्लिने यो 10 to 5, यो 10 to 5, यो 10 to 5।
तपाईँले देख्नुभएको सपनाको फल एकदम राम्रो प्राप्त हुन्छ, तर तपाईँले केही गर्नुपर्ने हुन्छ।
भनेपछि गुरु उहाँले देख्नु भएको सपनाले हामीलाई राम्रो हुन्छ होइन त?
100% काम गर्छ। अब हजुरहरूको राम्रो दिन आउन थालेको छ।
राम्रो भन्नाले कस्तो गुरुजी? धन प्राप्ति सम्बन्धी हो कि अफिस सम्बन्धी हो कि के विदेश सम्बन्धी हो?
यसपालि हामीले डिबी चिट्ठा नै भरेका छौँ, नपरी पो हाल्छ कि?
पर्छ पर्छ, अवश्य पर्छ, तर तपाईँले के पूजापाठ दान दक्षिणा यसो अलि गर्नुपर्छ।
त्यो त गरिहाल्छु नि गुरुजी, कुन चाहिँ ठुलो कुरा हो र?
तपाईँको सपना मुताबिक एक हप्तासम्म कसैसँग रिसाउनु हुँदैन।
अनि त उहाँको त रिसाउने बानी छ, फेरि त्यहाँ अफिसमा गएर सबैसँग उहाँ जरजर गरेर कराउनु होला नि, चुप लाएर बस्नु नि।
ती भातमारहरूसँग नरिसाएर के गर्नु त? तिनीहरूको आरती उतार्ने?
शान्त बाबु शान्त, यसरी रिसाउनु भयो भने त सपनाको फल प्राप्त हुँदैन नि।
मेरा अफिसमा केही स्टाफहरू निकम्मा छन्, खालि गफ मात्रै गरेर बस्छन्, काम केही गर्दैनन्, अनि गाली गर्नु पर्यो नि त गुरुजी।
गुरुजीले भने सुन्नुभयो, यो एक हप्ता तिनीहरूले जे भने पनि चुप लाएर सहेर बस्नु नि। अनि त्यो सपनाको कुरा सफल भइसकेपछि त जति रिसाए नि रिसाउनु नि।
ए भनेपछि अफिसमा ती कामचोरहरूले जे गरे पनि चुपो लाएर बस्ने, रिस चाहिँ साँचेर राख्ने।
हो, त्यसै गर्नुहोस्। अनि अर्को कुरा, अफिसमा यो हप्ता कुनै पनि फाइलमा साइनै नगर्नुहोस्। अफिसमा साइन गर्नलाई लिएर आउलान् फाइलहरू, तर कुनै न कुनै बहाना गरेर पन्छाइदिनुहोस्।
भइहाल्छ, आजबाट म यी सब कुराको ध्यान दिन्छु।
गुरुले भने जस्तो गर्नु नि, त्यहाँ अफिसमा गएर मनलाइ गर्ने होइन।
अफिसका स्टाफहरूले जतिसुकै रिसाउने काम गरे पनि रिसाउनु चाहिँ पटक्कै नरिसाउनु नि, बरु हाँसेर टारिदिनुहोस्। एउटा गालामा थप्पड हान्यो भने अर्को गाला थापिदिनुहोस् बरु, तर रिसाउनु चाहिँ पटक्कै नरिसाउनुहोस्।
थाहा छ रजनी, आज मैले गजबको सपना देखेँ नि।
कस्तो सपना सर, भन्नुहोस् न, कतै मलाई त देख्नु भएको त होइन?
तिमीले होइन, त्यो कमलेलाई।
ओहो, अब हुँदा हुँदै सरले कमल सरलाई पनि सपनामा देख्न थाल्नुभयो।
त्यही त गजब छ, तिमी जस्तै सुन्दरीलाई नदेखेर त्यो देख्दै साइड बिगड्ने कमलेलाई देखेँ।
देख्न चाहिँ के देख्नुभयो सर, भन्नुहोस् न, कि सपनामा पनि कमल सरले गाली गरेकै देख्नुभयो?
त्यस्तो होइन, बरु सपनामा मैले उसले गाली गरेको थिएँ।
सरको सपना मिल्छ कि मिल्दैन? कसै कसैको सपना त ठ्याक्कै मिल्छ।
कहिलेकाहीँ त मेरो सपना पनि मिल्छ। जस्तो सपना देखेको यस्तो गर्नुहोस्, फल प्राप्ति हुन्छ। आज बिहानै गुरुले भनेको थियो।
भनेपछि आज सरको कमल सरसँग झगडा गर्ने विचार छ कि क्या हो?
पर्यो भने झगडा पनि गर्नु पर्ला। पहिले गाली गरेर हेर्छु, फेरि देख्छु उसको रिएक्सन के हुन्छ।
आज अफिसमा एकदम रमाइलो हुने भयो तपाईँहरूको झगडा हेरेर। अनि फेरि कमल सरले तपाईँलाई कारवाही गर्नुभयो भने?
त्यही त म चाहन्छु रजनीजी। ज्योतिषको भनाइ अनुसार उसले जति रिसायो उति मलाई राम्रो हुन्छ, कारवाही गर्यो भने झन् मलाई राम्रो हुन्छ।
त्यो ज्योतिष त राम्रो हो नि, फेरि उल्टो पर्ला, सर हाकिम हुने बेलामा सब गडबड होला।
उसले आजसम्म जति भविष्यवाणी गरेको सबै मिल्छ।
हो र सर, मलाई पनि त्यो ज्योतिषसँग भेट गराइदिनु न प्लिज।
किन, तिमीले पनि सपना देख्यौ कि क्या हो?
हामीले चाहिँ सपना देख्न पाइँदैन कि क्या हो?
पाइन्छ, किन पाइँदैन? बरु त्यो सपनामा कसले देख्यो, त्यो कमलेलाई या मलाई?
सर पनि खालि जिस्किनुहुन्छ, त्यो कमल सरलाई किन सपनामा देख्न पर्यो नि, विपनामै काफी छ नि।
क्या हो, मलाई देख्यो कि क्या हो?
छ्या, सर जहिले पनि जिस्किनुहुन्छ।
मुकुन्दजी, ए मुकुन्दजी, ओ मुकुन्दजी, के हो हस्याङ फस्याङ गरेर कति लम्केको, कति चाँडै पुग्ला अफिस?
ढिला भइसक्यो नि, अनि लम्काउनु पर्यो नि त निर्मलजी। अनि तपाईँ चाहिँ किन ढिला नि?
आज ढिलै जाने हिसाबले हिँडेको म त।
ढिलै जाने हिसाबले? अनि जानी जानी अफिस ढिला जानु कारण चाहिँ के नि?
एक्ज्याक्टली, अब यही कुरा म त्यो कमलेको मुखबाट सुन्न चाहन्छु।
किन नि? अचम्मको कुरा गर्नुभयो त।
आज त्यो कमलेसँग झगडा गर्नु छ मलाई।
के त्यस्तो पर्यो कमलेसँग झगडै गर्नुपर्ने? अलिक क्लियरली भनिदिनुहोस् न, म पनि बुझाउँ।
अब त्यो कमलेसँग झगडा गर्दा मलाई फाइदा छ। अब यसरी जानी जानी अफिस ढिला गएपछि त्यो कमलेले ओ निर्मलजी तपाईँ किन ढिला भनेर ठुलो स्वर गर्छ, त्यसले ठुलो स्वर गर्न थालेपछि म पनि ठुलो स्वरमा जवाब दिन्छु, डिस्कस सुरु हुन्छ, झगडा हुन्छ, मलाई फाइदा।
त्यो त ठिक छ, अनि झगडा गरेर फाइदा चाहिँ के हुन्छ म पनि थाहा पाउँ न।
किन आत्तिनुहुन्छ, पख्नुहोस् न, बिस्तारै भनिहाल्छु नि।
बिस्तारै? उसै त अफिस जान ढिला भइसक्यो, हिँड्नुहोस् जाउँ अफिसमै गएर तपाईँको कुरा सुनौला।
कहाँ अफिसमा भनेको, म यहीँ भन्छु, नआत्तिनुहोस्, म छु म। आज अफिसमा कमलेले केही भन्यो भने त्यसको जवाब म दिन्छु म।
ल ठिक छ, अब तपाईँले जिम्मा लिनुहुन्छ भने मलाई पनि के को हतार अफिस जानलाई, भन्नुहोस् त खास कुरा के हो?
मैले एउटा गजबको सपना देखेँ। सपनामा म चाहिँ अफिसको हाकिम भएको, त्यो कमले चाहिँ फेरि पिउनमै झरेको।
के किन भन्न लाग्नुभयो भनेको सपनाको कुरा पो गर्नुहुन्छ। हेर्नुहोस् निर्मलजी, त्यस्तो सपनामा हाकिम त म कतिचोटि भएँ भएँ, खोइ त अहिलेसम्म हाकिम हुन पाए होइन।
कुरा त पुरा सुन्नुहोस्। मैले यो सपनाको बारेमा ज्योतिषसँग कुरा गरेँ। ज्योतिषले के भन्यो भनेदेखि नि, यदि तपाईँले आफ्नो समस्याको समाधान चाहनुहुन्छ, हाकिम बन्न चाहनुहुन्छ भनेदेखि अफिसको हाकिमसँग मारामार झगडा गर्नुहोस्। यदि हाकिम रिसायो भने तपाईँको सपना सब पुरा भनिदियो। त्यसपछि मैले झगडा गर्ने निर्णय गरेँ।
ए कुरा त्यसो पो? लौ त्यसो भए तपाईँलाई अग्रिम शुभकामना छ निर्मलजी।
अग्रिम शुभकामना के को लागि? हाकिमको लागि?
हाकिमको लागि पनि, झगडाको लागि पनि।
अफिस त सुनसान पो छ त बा, कोही पनि आएको छैन क्या हो? के आज सार्वजनिक बिदा पर्यो?
के को सार्वजनिक बिदा? तपाईँले जति बिदा दिए पनि नपुग्ने।
ए उल्टै मलाई भन्ने, यही हो अफिस आउने समय? कति बज्यो घडी हेर्नुहोस् त।
11 बजे होला सर, हामी त अघि नै आएको।
सरी सरी, ठिक छ ठिक छ।
ल यसको रिस त सिलायो, के गर्ने?
ओ महाशय, के सोच्न थाल्नुभयो?
जे सोचे तपाईँले के मतलब?
यो सोचेर बस्ने ठाउँ हो कि काम गर्ने ठाउँ हो?
रिसायो रिसायो, यसलाई अझै रिस उठाउँछु म।
के टल्ल पऱ्यो हेरेको, जानुहोस् आफ्नो कोठामा।
सर आज मसँग पनि रिसाउनु भएको हो कि क्या हो?
होइन होइन, किन रिसाउनु?
यो रजनीले त खतमै पारिदियो, झन् रिसाएको मान्छेले कुल बनाइदियो।
के खुसखुस गरेर बोलेको? हँ, के के खतम गरिदियो भनेको?
म जोसुकै कुरा गरौँ, तपाईँले के मतलब?
म हाकिम यो अफिसको, थाहा छ? केही छैन केही छैन, कहिले काहीँ त ढिला त भइहाल्छ नि। Don't worry घाटोजी, don't worry.
यो हो नि तरिका। अब सर जस्तो यस्तो राम्रो हाकिम सितिमिति कहाँ पाइन्छ र?
यो रजनीले बिचमा पक्क पक्क बोलेर रिसाएको मान्छेले झन् कुल बनाइदियो।
ओ घाटोजी, क्या हो आज निकै कल्पनामा हराइरहनु भएको छ नि, के हो राज?
तपाईँले के मतलब? म कल्पनामा रहौँ या सपनामा रहौँ?
होइन, आज न्यु मात्रै खोज्छ, ज्योतिषले नरिसाउनु भनेको छ, नत्र यो घाटोको गालामा चड्याङ्ग पड्काएर घाटै गराइदिन्थे।
ल सर पनि सोच्न थाल्नुभयो त। के सोच्नु भएको सर, हामी पनि सुनौँ न।
होइन होइन, केही छैन।
घरको कुरा घरमै सम्झिने, यो अफिस हो, अफिसको तलब खाएर घरको कुरा सम्झिन पाइन्छ?
कस्तो अप्ठ्यारो, रिसाउन पनि नमिल्ने। ठिक छ ठिक छ, घरमै गएर सम्झाउला हुन्न?
के हो आज कमल सर के गरे नि रिसाउनुहुन्न, उल्टै मुस्कुराइरहनु भएको छ।
ओ रजनी दी, तपाईँ पनि सोच्न थाल्नुभयो? के सोचेको?
के होइन सर, हाम्रो अफिस यस्तै रमाइलो भए कति मजा हुन्थ्यो होला भनेर सोचेको।
ल ठिक छ ठिक छ, तपाईँहरू आफ्नो कोठामा गएर काम गर्नुहोस्। साँच्ची त्यो मुकुन्द र निर्मल चाहिँ किन नआएको?
हामीले के थाहा छ निर्मल, केशव, मुकुन्द को कति बेला आउँछ? हामी के उसको ठेका लिएको छौँ? गएर सोध्नुहोस् को कति बेला आउँछ।
के गर्नु, यसको मोटो गला फुट्ने गरी चिड्याम हान्न मन लागेको छ। ज्योतिषले नरिसाउनु भनेको छ। ल ल ल, ठिक ठिक छ, ल आफ्नो कोठामा गएर राम्रोसँग काम गर्नु होला। Best of luck.
के भयो रजनी, जति पनि रिस उठाउने रिसैमा उठेको, के भयो उसलाई आज?
खै जति गरे नि रिसाउँदै रिसाउनुहुन्न सर। हिजो अस्ति भएको भए 3 फुट माथि उफ्री उफ्री कराउनुहुन्थ्यो।
त्यही त ज्योतिषले भनेको, जति उसले रिस उठाउने त्यतिको मलाई फाइदा हुने हो नि त।
Yo 10 to 5, yo 10 to 5.
यस्तो पनि ताल हो, मन्त्री भएपछि लखर लखर हिँड्नुपर्ने।
के गर्ने, कत्रो सपना थियो मन्त्री भएर फर्र झन्डा फरफराएर हिँड्ने।
झन्डा त हल्लाउनु भएकै छ नि, गाडी पो भयो नि त। तर गाडी नभए पनि एउटा गार्डसम्म त दिएको भए हुने नि।
हो नि हजुर, एउटा गार्ड त चाहियो नि, नत्र मन्त्री भएको के मतलब? साधारण जनता र मन्त्री त छुट्टिनु पर्यो नि हजुर।
हो हजुर, एकचोटि फोन गर्छु हजुर।
एकछिन है त। हेलो, म नवनियुक्त मन्त्री बोलेको हो। के रे, कुन मन्त्री रे?
बिना विभागीय मन्त्री भन्नुहोस् न हजुर।
म बिना विभागीय मन्त्री बोलेको हजुर। के रे बिना विभागीय धेरै छन् रे, कुन रे?
अफिसमा बस्नको लागि टेबल कुर्सी कोठा केही नभएको मन्त्री भन्नुहोस् न हजुर।
हजुर, कोठा कुर्सी टेबल केही नभएको मन्त्री हजुर। के समस्या रे?
समस्या नै समस्या छ भन्नुहोस् न हजुर।
लुकुर लुकुर हिँड्न परेको छ, एउटा गाडी भन्नुहोस् न हजुर।
बाटोमा लहर लहर हिँड्न गाह्रो हजुर, गाडी त चाहियो। के रे गाडी कम्पनीमा अर्डर गरेको छ रे, त्यसै गार्ड भए पनि चाहियो हजुर।
जसो पनि पठाइदिनु पर्यो भन्नुहोस् न।
सुरक्षाको लागि भए पनि पठाइदिनुहोस् भन्नुहोस् न।
सुरक्षाको लागि भने पनि चाहियो। के रे मन्त्री धेरै भएर सुरक्षाकर्मी पुगेन रे।
गाडी जसो पनि चाहिन्छ भन्नुहोस्,
नत्र राजीनामा दिन्छु भन्नुहोस्। जब एउटा गार्ड पनि नदिने।
जसरी पनि चाहियो हजुर। हजुर हजुर। के रे एक दुई दिनमा हुन्छ रे, ल गार्ड चाहिँ हुन्छ रे। अब अरू प्रहरी त छैन, त्यही म्यादी प्रहरी अहिले भर्ना गरिरहेको छ नि, त्यही पठाइन्छ रे।
ए भाइ नमस्कार गर्नु पर्दैन?
तपाईँहरू को नमस्कार गर्नु?
ए भाइ हामी मन्त्री हो मन्त्री, चिनेनौ यी झन्डा फर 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 गरेर हिँडेको।
यस्तै तालो भने त म त राजीनामा दिन्छु, कसैले चिन्दैन, मन्त्री पनि चिन्दैन।
हिजो आज छ्याप छ्याप्दै मन्त्री छन्, सबै चिनेर साथी लाग्छ, हाम्रो काम छैन।
ए बाबा फेरि खाली हात भला, यसको मतलब दशा 7.5। यो कुरा मलाई भला भलाई फिटिकै मन पर्न।
गर्नसम्म कोसिस गरे हजुर, कसैले मानेनन्। बल्ल बल्ल एउटा महिला फकाए।
के रे महिला फकाए रे? होइन यस्तो नचाहिने काम पनि गर्ने? होइन तपाईँलाई मलाई के काम गरेर पठाएको थिएँ? मलाई कस्तो कुरा रे?
त्यस्तो फकाएर ल्याएको भने होइन हजुर, सम्झाइ बुझाइ ल्याएको हो।
ए खै त महिला, मेरो मतलब हुनेवाला महिला मन्त्री।
सुन्नु त एकचोटि यता आउनु त।
नमस्ते हजुर।
नमस्कार नमस्कार। ए भनेपछि हुनेवाला महिला मन्त्री तपाईँ नै हो?
खै हजुर, उहाँले त्यही भनेर बोलाउनु भयो, बनाम कि नबनाम दोधारमा छु।
भगवान्लाई यो दोधार सोधार फालिदिनुहोस्। हेर्नुहोस् बन्न चाहिँ पर्छ, यो सोडीमा अवसरलाई ज्यान गुमाउनु हुन्न। अनि साथ चाहिँ पढाइ, अनि तपाईँले पढ्नु चाहिँ कतिसम्म पढ्नु भएको?
पुग्ने पढाएको छु हजुर।
पुग्ने पढाएको छु? होइन के भने पुग्ने पढाएको छु भनेर कति पढा?
मन्त्री बन्नको लागि पुग्ने पढाएको छु भनेको नि हजुर।
भगवान्लाई मन्त्री त पिएचडी पनि गरे छन्, अनि तपाईँको भनाइ पनि त्यस्तो हो क्या?
पिएचडी चाहिँ होइन हजुर, केकेएनएलसम्म चाहिँ गरेको छु।
केकेएनएल? होइन यो केकेएनएल भनेर चाहिँ के हो? यो पिएचडी भन्दा पनि माथि हो क्या?
पिएचडी भन्दा माथि नै होला हजुर।
त्यही त। ए नानी यो केकेएनएल भनेर चाहिँ के हो?
केकेएनएल भनेको कनी कुथी नाम लेख्ने।
ए मलाई त खतरा रहेछ त, कनी कुथी लेख्ने।
नेपालमा यति पढेपछि मन्त्री सांसद बन्न पुगिहाल्छ नि होइन त हजुर?
त्यो त हो, तलब भत्ता लिने बेलामा आफ्नो नाममा सिग्नेचर गर्न जानु त भइहाल्यो नि।
चुप गर्नुहोस् भगवान्लाई, तपाईँ किन पढि जाने भए? ल उहाँलाई शपथ गर्नु तयार गर्नुहोस्।
हुन्छ हजुर।
जानुहोस्।
हुन्छ।
नमस्कार प्रधानमन्त्रीज्यू।
नमस्कार नमस्कार। होइन जुलुसे आउनु भएको छ, को तपाईँहरू? मैले त चिन्ने नि।
यो त भएन नि हजुर, आफ्नै मान्छेलाई पनि नचिनेर।
भगवान्लाई आफ्नै मान्छे? ए पार्टी कार्यकर्ता तपाईँहरू। ल भन्नुहोस् के भन्न आउनुभयो?
हामी त मन्त्री हो नि हजुर, मन्त्री, हजुरको मन्त्रीमण्डलको मन्त्री।
आफ्नो मन्त्री त चिन्न पर्यो नि हजुर।
ए तपाईँहरू मन्त्री, सरी सरी, कहिलेकाहीँ के हुन्छ हेर्नुहोस् न, यस्तै छ। ल भन्नुहोस् के भन्न आउनुभयो?
प्रधानमन्त्रीले नै आफ्नो मन्त्री नचिनेपछि जनताले किन चिनेन भनेर पनि भन्न मिलेन। लौ न हजुर, हामी त घरका नै घाटका भयौँ। मान्छेहरूले मन्त्री भएपछि क्या सानो हुन्छ भन्थे, हाम्रो त बिजोगै भयो।
बिजोग भयो? है के बिजोग भयो त्यस्तो?
होइन हजुर, हामी त मन्त्री मात्रै भयौँ, न गाडी छ न गाड छ,
न कोठा छ हजुर, न टेबल छ, न कुर्सी छ हजुर।
ए बाबा है तपाईँहरू किन आत्या? हेर्नुहोस् यो बिस्तारै मिल्दै जान्छ। अहिले तपाईँको त्यो मन्त्रालयको गार्डन छ नि, बगैँचा क्या बगैँचा हो, त्यसमा बस्दै गर्नुहोस्। अब त्यसमा बस्ने झ्याउला पनि क्यान्टिन छ नि, हो त्यसमा बस्दै गर्नुहोस्। आत्तिने होइन, सबै कुरो मिल्दै जान्छ। म छु भयो भगवान्लाई। जय नेपाल।
यत्रो स्पिडमा चलाउने लाइसेन्स छ?
साइकल चलाउनु के को लाइसेन्स? तपाईँ आफ्नो बाटो हिँड्नुहोस् न, किन जाने भन्ने?
के रे किन जाने हुने रे? ए म को चिनेको छौ?
जोसीको होइन मलाई के मतलब, त्यही माथि मलाई चिन्नु पनि परेको छैन जो पाए त्यसलाई।
जो पाए त्यही रे। ए भाइ म को थाहा छ? म मन्त्री हो, मन्त्री, अनुगमन मन्त्री।
मन्त्री? मन्त्री जस्तो मान्छे भएर यसो साइकल रोक्दै हिँड्ने हो त?
रोक्नु पर्यो नि त, जनताको जीव ज्यानको सुरक्षाको जिम्मा लिनु पर्ने। मैले तपाईँको साइकल कन्डिसनमा ठिक छ कि छैन भनेर अनुगमन गर्नु पर्ने।
जनताको जीवनको माया छ भने जनताले चढ्ने बस, मिनी बस, माइक्रो बसको अनुगमन गर्नुहोस् न, यस्तो जब साइकलको अनुगमन गर्ने।
ए भाइ बढी कुरा गर्ने होइन, सरकारी काममा बाधा पुर्याउने होइन, बुझ्यौ? ल खुर्क साइकलबाट ओर्ला त।
किन साइकल दिनु तपाईँले मेरो?
ए बा ओर्ला भन्छ, ओर्ला न। ए तपाईँको साइकल ठिक छ, मेरो अनुगमनमा तपाईँको साइकल पास। अब तपाईँ एकचोटि ऊ त्यहाँसम्म दौडेर आउनुहोस् त।
किन दौड्ने म? साइकल भएको मान्छे, म साइकल चढेर जान्छु नि।
ल्या, तपाईँ यो साइकल चढ्न तपाईँको स्वास्थ्य ठिक छ कि छैन भनेर जाँच गर्नु पर्ने? ल जानुहोस् त्यहाँ, दौडेर आउनुहोस्।
तपाईँ डाक्टर र मेरो स्वास्थ्य जाँच गर्नलाई?
डाक्टर नभए नि मन्त्री हो मन्त्री, अनुगमन मन्त्री। तपाईँको स्वास्थ्य यो साइकल चढ्न ठिक छ कि छैन भनेर जाँच गर्नु पर्ने। अहिले तपाईँ यो साइकल चढ्दा चढ्दै फ्याट्ट बिहोस भएर लडेर दुर्घटना भयो भने को जिम्मेवारी? त्यसै भएर जानुस्, एक राउन्ड मजाले दौडेर आउनुहोस्।
के खालको मन्त्री हो तपाईँ पनि?
ल, तपाईँको स्वास्थ्य यो साइकल चल्नलाई ठिक छ। के गर्नु, जनताको जीवज्यानको सुरक्षाको ख्याल पनि गर्नु पर्यो।
सर, त्यो मेरो मान्छेको फाइल आएर बसेको 4-5 दिन भइसक्यो, किन साइन नगरे तपाईँले?
मेरो इच्छा साइन गरेको नगर्नु तपाईँलाई के मतलब?
त्यसो भनेर पाइन्छ? मान्छेलाई त्यसरी अड्काएर नि प्रक्रिया सबै पुगेको भए फाइल साइन गर्दै भइगयो नि।
चुप, एक हप्तासम्म कसैसँग रिसाउनु हुँदैन।
सरी सरी, तपाईँको मान्छेको काम 2-4 दिनमै गरिदिन्छु होइन?
के हो आज त जे भन्दा पनि रिसाउँदैन त, के गर्ने होला?
के सोच्नु थाल्नुभयो?
जेसुकै सोचौँ, तपाईँलाई के चासो? मेरो व्यक्तिगत स्वतन्त्रतामाथि तपाईँले बोल्ने कुनै अधिकार छ र?
त्यो त हो, सोध्नुहोस् सोध्नुहोस्, मजाले सोध्नुहोस्, चियै खाएर सोध्नुहोस्। बरु चिया मगाउँ कि?
किन खाने मैले तपाईँको चिया? मलाई चिया खान मन छैन अहिले, जुस खान मन छ, गएर जुस खान्छु।
यसको बेहोरा हेर्दा त गालै पड्काउन मन लागेको छ, तर के गर्नु, ज्योतिषले नरिसाउनु भनेको छ। ल ल, जुसै मगाउँ त।
खान्न म त्यो, मेरो मान्छेको काम आजै गरिदिनु पर्यो, आज किन अहिले गरिदिनु पर्यो।
आज कसैको काम नगर्नु भनेको छ।
होइन के एक्लै बराउनु आएको भने मेरो मुख हेरेर बराउनु न।
ल ल, तपाईँकै मुख हेरेर बोल्छु। आज निकै एग्रेसिभ भएर कुरा गर्दै हुनुहुन्छ नि।
मेरो आफ्नो स्टाइल हो यो, नर्मल तरिकाले बोलौँ कि एग्रेसिभ भएर बोलौँ, तपाईँलाई के मतलब?
प्वाक्क मुख हानेर दाँत झार्दियो। होइन, मैले भने होइन, त्यस्तै भन्लान् भनेर मिठो बोल्नुहोस् भनेको नि।
के गर्ने होला त? ज्यान ज्याला रिसाउँदैन त आज, हिजो अस्ति भए मारिसक्थ्यो।
के हो, सिरियस भएर सोच्न थाल्नुभयो त?
अब सोध्ने अवस्था आएपछि त सोध्नु पर्यो नि। ल आज मेरो मान्छेको काम जसरी पनि हुनु पर्यो, नत्र
नत्र 2-4 दिनमा गरे हुन्न?
होइन, मेरो मान्छेको काम हुनै पर्छ। ल अब म मेरो कोठामा जान्छु।
हुन्छ हुन्छ, जानुहोस्। बरु साथी चाहियो भने म पनि आउँ कि?
पर्दैन।
के हो रवि सर, आज सर एकदम बेग्लै देखिनु भएको छ नि, यसको कारण के हो सर?
म बेग्लै? तपाईँको मतलब?
मतलब कमल सरसँग अघि रिसाई रिसाई कुरा गरिराख्नु भएको थियो, यसरी उसँग किन रिसाएको हो यसो जान्न खोजेको नि सर।
ए, मैले एउटा सपना देखेको थियो, ज्योतिषले जति म कमलेलाई रिस उठाउँछु त्यतिकै मलाई लिफाफ हुन्छ, त्यही कारण उसले रिस उठाएको।
ए, त्यही भएर त्यो कमलेसँग कराएको सर, अनि रिसायो त कमले?
त्यही त अचम्म भयो मुकुन्दजी, म जति पनि रिसाएर उसँग कुरा गर्छु त्यो हाँसी हाँसी नरम भएर जवाब दिन्छ।
आज गजबकै दिन परेछ, तपाईँले पनि सपना देख्नु भएछ, त्यस्तै सपना निर्मलजीले पनि देख्नु भएछ, उहाँ पनि कमलेसँग झगडा गर्छु भनेर जानुभएको छ।
मलाई लाग्छ निर्मलजी पनि असफल हुन्छ, कुनै पनि हालतमा त्यो कमलेले आज रिसाउँदैन जस्तो लाग्दैन।
कतै त्यो कमलेलाई पनि ज्योतिषीले रिसाउँदै नरिसाउनुहोस् भने त छैन सर, के ठेगान?
त्यो पनि हुन सक्छ नि, त्यो सानो सानो कुरामा रिसाउने मान्छे जति पनि गाली दियो भने पनि नरिसाउने।
अब के गर्ने त सर, त्यो कमलेसँग फेरि कुरा गर्ने कि नगर्ने त?
छोड्ने कुरै भएन, कुनै पनि हालतमा त्यो कमलेलाई रिस उठाउनै पर्छ। सोच्नुहोस् न मुकुन्दजी केही।
अब खोइ के सोच्ने होला त सर, के भन्यो भने त्यो कमले रिसाउँछ?
सोच्नुहोस् सोच्नुहोस् मुकुन्दजी, तपाईँले आइडिया दिनै पर्छ, कुनै पनि हालतमा त्यो कमलेलाई रिस उठाउनै पर्छ, सोच्नुहोस्।
सरले त बडा समस्या पो पार्नुभयो त, के गर्यो भने त्यो रिसाउला त? मैले त सोच्नै सकिनँ सर।
ए, त्यसो गर्दा नि कमल सर रिसाउनु भएन?
कहाँ रिसाउनु, उल्टै हाँसी हाँसी जवाब दिइरहेको थियो। मलाई त रिसले प्लिङ एक पञ्च गाला दियो जस्तो भएको थियो।
अघि घाटो सरले पनि चिटाइ चिटाइ गाली गर्दा एक थोपा पनि रिसाउनु भएन, त्यसै गरी हाँसी हाँसी जवाफ दिनुभयो।
होइन, त्यसको दिमाग त ठिक छ, हामीलाई देख्न साथ उफ्री उफ्री गाली गर्ने मान्छे आज जति करौ जति गाली गर नरम भएर हाँसी हाँसी जवाब दिन्छ। पक्कै केही चाहिँ गडबडी छ।
गडबड? के गडबड सर?
त्यो कमलीको दिमाग मलाई लाग्छ एउटा नर्मल मान्छे, त्यो पनि अफिसको हाकिम, अब म जस्तो जुनियर मान्छेले ठाडठाडे मुख लाग्दाखेरि ठाडठाडे गाली गर्दा पनि रिसाउँदै रिसाएन, रिसाउनु पर्ने हो नि, तर त्यो रिसाएन।
कि एकचोटि हस्पिटल लाने हो जचाउन?
खै के गर्ने के गर्ने वाक्क लागिसक्यो। अब ज्योतिषीले जसरी पनि रिस उठाउनु नत्र तपाईँको कार्य सफल हुँदैन भनेको छ।
उता घाटो सर पनि टेन्सनमा हुनुहुन्छ, जति गर्दा पनि कमल सर नरिसाएर।
होइन, त्यो घाटो सरलाई चाहिँ कमलेलाई किन रिस उठाउनु परेको?
ए सरलाई थाहा छैन, घाटो सरलाई पनि ज्योतिषले जसरी पनि अफिसको हाकिमलाई रिस उठाउनु नत्र सपनाको फल प्राप्त हुँदैन भनेर भनेको छ अरे।
ए, घाटो सरले सपना चाहिँ के देख्नु भएको रहेछ? कि उहाँले पनि मैले जस्तै हाकिम भएको देख्नुभयो?
हो सर हो, उहाँले पनि हजुरले जस्तै सपना देखेको हो।
ल बर्बाद। अब यहाँ कमलेसँग भन्दा पनि घाटो सरको र मेरो सपनाको पो झगडा हुने भयो त।
मतलब?
मतलब हामी दुईजनाले एकै खाले सपना देखेछौँ। हेरौँ अब कसको सपनाले जित्छ।
जसले कमल सरलाई रिस उठाउन सक्छ त्यसकै सपना सफल हुन्छ भनेको होइन?
हो, आज एट एनी कस्ट त्यो कमललाई रिस उठाउनै पर्छ। आखिर सपनाको पनि इज्जतको सवाल छ यार।
मलाई त डाक्टर भनेपछि असाध्यै डर लाग्छ, आफ्नो साथीले पनि धोका दिइहाले। तर भने तपाईँ त त्यस्तो होइन क्यारे, तपाईँ त मान्छे चेक गर्ने डाक्टर हो क्यारे।
होइन, यस्तो पाराले आकाशको फल आँखा तोरी बुहार बने जस्तो बुझ्छ कि क्या हो?
एकछिन हजुर नबोल्नुहोस्, हजुरको प्रेसर बढ्दैछ फेरि, नत्र भने खतरा पहिला जस्तै हुन सक्छ।
मने अब त खतरै खतरा, बोले मने प्रेसर बढ्ने खतरा, नबोले भने कार्यकर्ताबाट खतरा।
मलाई लाग्छ तपाईँको प्रेसर चाहिने भन्दा बढी नै बढ्या जस्तो छ। एकपटक चेक गर्नुहोस् त डाक्टर साहब उहाँको प्रेसर।
ल मने जाँच्नुहोस्।
हजुरको हातमा।
होइन मने हामी त उम्मेदवारको टुङ्गो लाउन बसेको, हाम्रै पो टुङ्गो लाग्ला जस्तो भयो त। यसरी त मने कहिले होला? मने कहिले तपाईँको प्रेसर बढ्ने, कहिले मेरो प्रेसर बढ्ने, यसरी मैले तपाईँलाई जाँच्दै मलाई जाँच्दै गर्दाखेरि त मैले निर्वाचनको दिनसम्म पनि उम्मेदवारको टुङ्गो लाग्ला जस्तो छैन।
होइन डाक्टर साहब, यो प्रेसरले के भन्छ, अगाडि बढ भन्छ कि एकछिन विश्राम लिई भन्छ? यो त क्रिकेट खेल्दाखेरि ड्रिङ्क्स ब्रेक ल्याए जस्तै भयो।
मने यतिको प्रेसरले मलाई खासै केही फरक पर्दैन, योभन्दा बढी प्रेसर मैले झेलेकै हो मने भट्टराईजी र वैद्यजीको। ल मने अर्को नाम निकाल्नुहोस् त, अगाडि बढौँ।
ठिकै छ। आहा, भाग्यमानीको भूते कमारो भनेको यही हो। यो त हाम्रै पार्टीको उम्मेदवार पो परेछ।
होइन मने त्यो त हाम्रै पार्टीको प्रभाव क्षेत्र हो, मने यसरी जानाजान आफ्नै पार्टीको प्रभाव क्षेत्र कसरी छोड्ने मिल्छ?
अब मेरो गोरुको बाह्रै टोक्का भनेर कहाँ हुन्छ? सहमतिमा नाम निस्केपछि त मान्नै पर्छ।
हेर्नुहोस् मने सहमति भन्दैमा मने अप्ठ्यारै पर्ने सहमति त गर्नु भएन नि, यसले मने दूरगामी असर पार्न सक्छ।
होइन, अब्लो दिँदा डुडुलकै निल्न खोज्नुहुन्छ। डाक्टर साहब उहाँलाई साह्रै च्यापो जस्तो छ, एकचोटि चेक गर्नुहोस् त।
हुन्छ हजुर, हजुरहरू एकचोटि नबोलिदिनुहोस् न है।
मने एकछिन पर्खनुहोस्, मने म बिस्तारै बोल्छु। मने त्यो नामलाई अहिले थाती राखौँ, अहिले अर्को नाम निकालौँ, मने त्यसपछि फेरि वार्ता अगाडि बढौँला। आहा, मने हाम्रै उम्मेदवारको नाम आएछ।
त्यो स्थान हाम्रो पार्टीले 100% दिने ठाउँ हो, तपाईँहरूलाई कसरी छाड्न मिल्छ?
ल ठिक छ, मने यो नाम अहिलेलाई थाती राखौँ, ल अर्को नाम निकाल्नुहोस् त, अगाडि बढौँ।
होइन, यो त अर्कै नाम पो आयो त, हाम्रो पार्टीको त होइन यो।
खोइ ल्याउनुहोस् त, मने हाम्रो पार्टीको होला। मने हाम्रो पार्टीको पनि होइन त यो। यो कसको नाम परेछ? यो कहाँबाट बिचमा घुसपैठ भयो?
होइन डाक्टर साहब, मेरो प्रेसर बढेर जानुहोस् त।
मने डाक्टर साहब मेरो पनि जाँच्नुहोस्, मेरो पनि बढे जस्तो छ।
होइन, पहिला मेरो जानुहोस्, मेरो पहिला मेरो जानुहोस्।
पहिला मेरो जाँच्नुहोस् डाक्टर साहब, पहिला मेरो जाँच्नुहोस्।
के गर्ने, कुनै पनि हालतमा यो कमलेलाई रिस उठाउनै सकेन।
अनि के हुने भयो त तपाईँहरूको काम?
के हुनु अब, हात्ती आयो हात्ती आयो फुस्सा।
तपाईँहरू ढुक्क हुनुहोस्, केही चिन्ता लिनु पर्दैन। अहिले मैले एउटा जुन प्लान बनाएको छु त्यो प्लानले त्यो कमले उम्किन सक्दैन। ढान्टाडान।
के प्लान निर्मलजी?
सर झगडा गर्ने विचार गर्नुभयो कि क्या हो?
हातै हाल्ने विचार छ कि क्या हो निर्मल सर?
निर्मलजी भनेको को हो?
ए मन्त्रीज्यू नमस्कार हजुर। मन्त्रीज्यू अनुगमन मन्त्रीज्यू।
नमस्ते नमस्ते हजुर, नमस्ते नमस्ते।
वास्तवमा कुरा के भयो भने मन्त्रीज्यू, अब हामी चाहिँ यहाँ बसिरहन्छौँ, हजुर उयो कोठामा गएर त्यहाँ कमलेसँग भेट्नु।
ओके ओके, हस् हस् हस्, ओके बाई।
नमस्कार।
नमस्कार, मैले चिन्ने नि तपाईँलाई।
हजुरले एउटा मेरो सानो काम गरिदिनु पर्यो।
भइहाल्छ नि।
हजुरलाई निर्मलजीले एउटा फाइल दिनुभएको होला, त्यो फाइलमा एउटा सिग्नेचर गरिदिनु पर्यो हजुर।
यसो गर्नुहोस् न, अर्को हप्ता आउनुहोस् हुन्न, म गरिदिन्छु।
हुँदैन, कुनै पनि हालतमा आजै गर्नुपर्छ।
एक हप्तासम्म कसैसँग रिसाउनु हुँदैन।
यसो गर्नुहोस् न, यो 3000 राख्नुहोस् होइन, अर्को हप्ता आउनुहोस्, म गरिदिन्छु।
घुस? त्यो पनि मलाई?
घुस होइन, गिफ्ट। गिफ्ट। जानुहोस्, अर्को हप्ता आउनुहोस्।
भनेपछि यहाँ ठुलै पैसाको चलखेल हुने रहेछ। यहाँ कुनै ठुलै पार्टी आउने भएर मलाई पैसा दिएर पन्छाउन खोजेको?
होइन, मेरो तर्फबाट आज एउटा सानो भेट सम्झनुहोस् न।
मलाई पैसामा किन्न खोजेको? म को चिन्नुहुन्छ? म मन्त्री हो, मन्त्री, अनुगमन मन्त्री।
लौ मार्यो।
के हुनु अब? हात्ती आयो, हात्ती आयो, फुर्सद।
तपाईँहरू ढुक्क हुनुहोस्, अब मैले एउटा न्यू प्लान
के हो आज कमल सर के गरे पनि रिसाउनुहुन्न, उल्टै मुस्कुराइरहनु भएको छ।
रिसायो रिसायो, यसलाई अझै रिस उठाउँछु म।
It's an AP1 presentation.